ल लड्यो।
लड्यो कि लडेन?
तिनचोटि।
यतिको राइड यस्तो बिजोग भयो नि त, साइलेन्सरले फेरि पकायो मेरो खुट्टा। Hello everyone, welcome back my YouTube channel, it's Indu Sherpa. अनि आज पनि म छोटो राइडको भिडियो लिएर आउँदैछु। अनि आज पनि हाम्रो राइडको भिडियो हुँदैछ। अनि हामी जाँदैछौँ राइड, त्यो पनि कहाँ भन्नुपर्दा भुइँडोल डाँडा वान एप मोटो क्लबबाट चाहिँ हामी जाँदैछौँ। अनि आज म लगायत मेरो भाइ पनि जाँदैछ, भाइ बुहारी, त्यहाँदेखि मेरो भाइहरू पनि जाँदैछ, मेरो फ्यामिली मेम्बर्स पनि जाँदैछ मैसँग। हाम्रो म
क्लबमा चाहिँ मेरो भाइहरू पनि, मेरो भाइ अनि मेरो भाइ लगायत मेरो ज्वाइँहरू पनि सबैजना चाहिँ जोइन हुँदैछ। आज हाम्रो मेरो फ्यामिली मेम्बर्स पनि जाँदै हुनुहुन्छ। सो के हुन्छ कसो हुन्छ म भिडियो हाल्ने नै छु। अनि हामी अब सबैजना भेला हुनेछौँ चोबारमा। सो हामी अब यहाँबाट चाहिँ एकछिनतिर हिँड्नेछौँ, के हुन्छ कसो हुन्छ म भिडियो हाल्दै गरौँला, त्यतिखेरसम्म चाहिँ हेर्दै गर्नु होला है त।
हामी चाहिँ लिटरली एकदमै लेट भइसक्यो है, हात्ती घन्टा लेट भइसक्यो। ग्रुपहरू सबैजना बिसाएर छ। सरी यसको लागि प्रेम दाई, हाम्रो टिमहरू सबैजनालाई। मेरो बाइक बिग्रेर हो क्या, नत्र त अघि पुगिसक्थ्यो भने है। हामी यतिखेर कहाँ पुगिसक्ने मान्छे। सो टिमहरूलाई I'm really sorry for that. मेरो हालत खराब भइरहेको थियो कि अघि एकदम यहाँनिर गोप्रो राख्न मिलिरहेन, त्यतिखेर मोबाइल राख्न मिलिरहेन। अब हामी त्यहीँनिर चोबारमै भेट गएर चाहिँ भिडियो बनाउँछ है त। अहिलेको लागि बाई। यहाँ हाम्रो टिमहरू छन् सबैजना भित्र नि हुनुहुन्छ। अनि मेन कुरा चाहिँ मैले गर्दा ढिलो भएको के, हामी 11 बजी हिँड्ने हो नि त, 11:45 मा आइपुग्यो। यति लेट, यति लेट, टु लेट। अलिअलि गाली पनि खानुपर्छ कहिलेकाहीँ, त्यही भएर हामी चाहिँ अब यहाँबाट हिँड्छौँ। तर कति धेरै मान्छे छ, पहिलाको ग्रुपभन्दा डबलै मान्छे थप्यो अहिले। ल मैले चाहिँ हेलमेट खोल्न पनि झर्ला कि मैले खोलिनँ ल गाइजहरू। अब हामी यहाँबाट हिँड्छौँ, हिँडेपछि जहाँसम्म हुन्छ त्यहाँनिर पुगेपछि हामी भिडियो छोटो छोटो क्लिपहरू हाल्छौँ है त। अहिलेको लागि बाई बाई। चार्जर सुन्छ राम्रै सुन्दैन सागर।
कसको छ माइक? यहाँ घुसाउनलाई देऊ न।
ए घुसाउँदाखेरि पनि झिक्नु पर्ने हुन्छ नि त नि।
देऊ नि त, के गर्छ?
हाम्रो टिमहरू छ, यहाँ चाहिँ म छु। हामी सबभन्दा धेरै लेट भएको क्या, एकदम धेरै लेट चाहिँ।
ल हान्नु त दिदी अब
अनि हामी भनेको न्यू मेम्बर छ, म चाहिँ सेकेन्ड टाइम हुन्छ योसँग चाहिँ, ए होइन थर्ड टाइम, थर्ड राइड हो मेरो चाहिँ। वान एप मोटो क्लबबाट चाहिँ थर्ड राइड। अनि मेरो भाइहरूको चाहिँ फर्स्ट राइड, म चाहिँ फर्स्ट राइड होइन थर्ड राइड हो मेरो चाहिँ। र हाम्रो टिमहरू हेर्नु होइन, उहाँ चाहिँ भाइरल मान्छे, ऊ यहाँ भाइरल मान्छे।
है। हाम्रो वान ल्याब मोटो क्लबमा तपाईँहरू सबैजनालाई स्वागत छ। यसरी नै आउँदा दिनहरूमा साथ सपोर्टको एकदमै खाँचो छ हामीलाई, तपाईँहरूको प्रत्येकजनाको प्रत्येक मेम्बरको। सो आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अलिकति म रुल्सको बारेमा भन्न चाहन्छु। हामीले ग्रुपिङ गर्दाखेरि कसरी गरिरहेछौँ अनि कुन तरिकाले गरिरहेछौँ। हुन त तपाईँहरूको अब पुऱ्याउने उडाउने सबै होला, तर हाम्रो ग्रुपसँग हिँडिसकेपछि एउटा लाइनअप हुन्छ हाम्रो। त्यो लाइनअपलाई चाहिँ सबैजनाले फलो गरिदिनु होला। त्यसको पनि कारणहरू छ, म भन्छु त्यो फलो गर्नुको कारण किन छ भने। सो हाम्रो यो ड्रेस लगाएको एउटा एउटा मान्छेहरू बिचमा हुन्छ, त्यो चाहिँ हाम्रो राइड कमान्डर नै हो। अनि उसले चाहिँ गाइड गरिरहेको हुन्छ तपाईँहरूलाई। तपाईँभन्दा अगाडिको बाइक अथवा तपाईँभन्दा पछाडिको बाइक तपाईँहरूले एक आपसमा पनि ओभरटेक नगरिदिनु होला है, किनभने विगत 8 वर्षदेखि हाम्रो भाइले भन्नुभयो जस्तै विगत 8 वर्षदेखि मैले यस्तै ग्रुपिङ गर्दै हिँडिरहेको छु। कतिजना साथीहरू गुमाएको पनि छु र कतिवटा साथीहरू अहिले इन्जर भएर हस्पिटलमा पनि हुनुहुन्छ। त्यही नै हो, त्यसकै मेन कारणै त्यही हो, ग्रुपिङ र एउटा लाइनअप राखेको मैले। हामीले चलाउँछौँ, सबैजना कन्फिडेन्स छौँ, त्यो थाहा छ, तर कुन बेला के समय आउँछ थाहा हुँदैन है। हाम्रो मनोज सर हुनुहुन्छ, एकदमै हाम्रो बाइकर्स पोइन्टको ओनर, पुरानो मान्छे, ग्रुपिङ कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू लगभग उहाँबाट नै सिक्दा हुन्छ। उहाँलाई पनि चिनिराखौँ। बाइकर्स पोइन्ट भनेर अहिले लगभग नेपालभरि उहाँले 3-4वटा रेस पनि जिताएर अहिले चाहिँ सेलाउनु भएको, तर मैले चाहिँ उहाँलाई उल्टा लिइरहेको छु। उहाँलाई चिनिराख्नु पर्ने भाइ भुवन भाइ सबैजना हुनुहुन्छ। सो तपाईँहरू चाहिँ के गरिदिनु भने एउटा लाइनअप हुन्छ, त्यो लाइनअप चाहिँ एकदमै फलो गरिदिनु होला है, नराम्रो नमान्नु होला कसैले। यदि केही कुरामा चित्त बुझेन भने डाइरेक्ट यो कमान्डर राइट कमान्डरलाई आएर सिधा भन्नु सक्नुहुन्छ, यस्तो भयो यस्तो गरौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अथवा फोटो भिडियोहरू हामीले खिचेको फोटो भिडियोहरू एउटा ग्रुप छ, हामी साँझ राइडको इन्डिङमा त्यहाँ सबैको वाट्सएप नम्बर लेखेर हामी ग्रुपमा जोइन गर्छौँ। तपाईँहरूको फोटो भिडियोहरू अलमोस्ट त्यो फोटो भिडियोहरू आउँछ त्यहाँ ग्रुपमा, सबैजनाले हाल्न पाउनुहुन्छ। अनि अर्को कुरो भनेको कतै कसैको फोटो भिडियो बनाउन मन लाग्यो अथवा कतै रोक्न मन लाग्यो भने ढुक्कले भन्दा हुन्छ है। धेरै ग्याप राखेर होइन, अब अलिकति त्यसो ठाउँ चित्त बुझ्यो भने आएर भन्ने, यो ठाउँमा फोटो भिडियो बनाऊ एकछिन रोको भनेर ढुक्कले भन्न सक्नुहुन्छ। कसैलाई रोकटोक कसैलाई पनि छैन। मेन भनेको अब हामीले टक्क लगाएर बाइक स्टार्ट गर्छौँ, यो लाइनअप राख्छौँ। तर अस्ति हाम्रो सिस्नरीको राइड को कोले हेर्नु भएको थियो होला, त्यही हिसाबले यहाँ लाइनअप राख्छौँ अनि भिडियो फोटोहरू गर्छौँ। हामीले तपाईँहरूले एउटा लाइनमा तपाईँहरू बसिसक्नुभयो भने प्लिज मेरो दुई हात जोडी कसैले पनि ओभरटेक पनि नगरिदिनु होला र आफ्नो लाइन चाहिँ फलो गरिदिनु होला। पछाडि आएको गाडी जो अगाडि हाम्रो कमान्डर पनि हुनुहुन्छ, उहाँको पनि कर्तव्य हो, साथै तपाईँहरूको पनि कर्तव्य हो। गाडी आएको छ भने त्यो गाडीलाई रोकेर हात दिएर कसरी पछाडिको साथीहरूलाई चाहिँ पास गर्न सकिन्छ, एकदमै हातको इसाराले अथवा तपाईँले कसरी सक्नुहुन्छ त्यही हिसाबले गरिदिनु होला। र साझा राइड इन्डिङ नहुँदासम्म चाहिँ सकेसम्म सबै इन्जोय गरौँ, रमाइलो गरौँ। र वान म्यान मोटो क्लबमा जोडिनु भएकोमा फेरि पनि धेरै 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 धन्यवाद। Thank you so much. अब हामी यहाँबाट निस्किन्छौँ, त्यही हो है त। ल
ल दामी दामी।
ला मैले ऊ गरेको।
ल हाम्रो चाहिँ यहाँ लाइन अप हुँदैछ, यता राइडरहरू सबैजना। अनि म चाहिँ देखाउन मिल्दैन अहिले, यहाँतिर नि हुनुहुन्छ हाम्रो राइडर दाजुहरू। प्रेम दाई ए खाली छ नि ऊ बहिनी।
को छ?
अँ बाइकको लाइन हेरौँ है गाइजहरू। मेरो यो राख्न चाहिँ मिलेको मिलेन। ऊ तलदेखि छ हौ, म सुरुरु तौरिहाल्छु। कति अरे हौ बाइक त। ओ my goodness. ल हेर्नुहोस् त गाइस, ऊ तलदेखि यहाँसम्म छ सबैको हेर्नु है बाइकको लाइन। यहाँ एउटा क्रस भाइ पनि छ। सबैजना भ्लगर मात्रै हो, म चाहिँ नयाँ भ्लगर हो है गाइस। अनि उतानिर मेरो एउटा साथी भेट्न जान्ला म। यहाँनिर टन्नै आमामा, त्यहाँनिर नि ग्रुप हुनुहुन्छ। यहाँनिर कस्तो खतरा देखेको कालो चस्माले। कति लाखको चस्मा हो? हो म त कालो देख्छु त। मोती बिन्दु यस्तो भनिदिने ठिक छ, धन्यवाद तपाईँलाई। मोती बिन्दु लगाएर गाइस यार मलाई क्या भनिदिएर। ल उहाँ चाहिँ हाम्रो खतरा भाइरल मान्छे टिकटक के अरे टिकटकमा है। तपाईँलाई कहाँको गल्लीमा बोलाएको थियो? बाँसघारीमा के अरे अब दुध डेरीमा मासु काट्दैछु भन्ने। मलाई पो सुनेर कथा जस्तो लागिरहेको थियो, मलाई हाँस उठिरहेको उहाँको।
त्यो लोकेसन फलो गर्दै आएको कस्तो यही मान्छे भेट्थ्यो होला मैले।
खोइ मासु काट्दैछु के भाइ आउन भन्छ हजुर।
त्यो पुरै खोलेर बनाउँदा
क्यामेरा अलि राम्रोसँग सामान दियो त्यहाँ। ल ल हामी चाहिँ अब हिँड्छौँ है। हाम्रो चाहिँ लेडी राइडरहरू चाहिँ अगाडि अगाडि रहेछ, म चाहिँ पछाडि नै छु। तर के छैन, हाम्रो लाइनअपमा हिँड्नुपर्ने हुन्छ नि त। किनभने हामी अगाडि पछाडि गए पनि केही पनि फरक चाहिँ पर्दैन, किनकि हाम्रो चाहिँ अगाडि दाइहरू हुनुहुन्छ, बिचमा पनि हुनुहुन्छ, अनि मभन्दा पछि पनि हुनुहुन्छ। म चाहिँ सेकेन्ड लास्टमा परेको छु यार, लास्टमा चाहिँ। ल ठिक छ, गयौँ हामी अब यहाँबाट हिँडिसक्यौँ गाइसहरू। ल है ल, मजा आउने भयो मजा। ल वान एट मोटो क्लबमा हजुरहरू पनि जोइन हुन सक्नुहुन्छ। कसैलाई पनि राइड गर्न मन लाग्छ अनि नयाँ राइडरहरू हुनुहुन्छ, पुरानो एक्सपिरियन्सवाला राइडरहरूसँग जोइन गर्ने मन लाग्छ भने चाहिँ तपाईँहरूले वान एप मोटो क्लबलाई चाहिँ हजुरले के गर्नु पर्यो, जोइन गर्न सक्नुहुन्छ। अनि यो क्लबमा चाहिँ म पनि मेम्बर छु। म चाहिँ यो सेकेन्ड थर्ड टाइम हो उहाँहरूसँग ग्रुपमा मेरो राइड। अनि उहाँहरूसँग ग्रुपमा जाँदा चाहिँ एकदम राम्रो, कस्तो भन्नै गर्नु दामी क्या। सिङ्गल राइड पनि भयो, म कतिचोटि हिँडिसकेँ, तर उहाँको ग्रुपमा हिँड्दा चाहिँ यस्तो रमाइलो, यस्तो दामी हुन्छ नि, सबै सेफ हुने क्या। पछाडि अगाडि उहाँले सबै कुरालाई चाहिँ म्यानेज गर्नुहुन्छ।
नो रिस्क के, एकदम सेफ राइड हुन्छ। बिस्तारै अब नसक्नेहरूले उहाँले अब उहाँहरूको ग्रुपले अब हुन्छ नि, अब अफरोड सफरोड पऱ्यो भने नि उहाँहरूले बाइक साइक लगिदिने। इभन हजुरहरूसँग बाइक छैन, राइड जानु मन लाग्छ भने पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। वान अप मोटो क्लबको ग्रुपबाट चाहिँ तपाईँहरूलाई पछाडि चढाएर पनि लाने अब के बन्दोबस्त चाहिँ गरिन्छ है हाम्रो सरहरूले चाहिँ। अनि त्यही हो गाइस, म चाहिँ अब अलि अगाडि पुगेपछि भेट्छु है त। यहाँ चाहिँ अब पेट्रोलको लागि रोक्यो रहेछ, तर मैले चाहिँ अलरेडी पेट्रोल हालिसकेको थिएँ। अगाडि चाहिँ मेरो भाइ र बुहारी अनि अरूहरू पनि छन्। यो वान एप मोटो क्लबमा चाहिँ हाम्रोबाट मेरो फ्यामिलीबाट चाहिँ 4जना 5जना मेम्बर्सहरू चाहिँ एड हुनुभएको छ आजको राइडमा। भाइ बुहारी, बहिनी छ, ज्वाइँ छ, सबैजना हुनुहुन्छ। अनि त्यही हो, सबैजनाले माया गरिदिनु होला। मेरो पनि अब म खासै भ्लगर त होइन, त्यही पनि अब यसो राइड जाने बेला चाहिँ मैले म्याक्सिमम् अब भिडियोहरू बनाइरहेको हुन्छु। सो या मजा आउँछ राइडमा हिँड्दाखेरि चाहिँ, ग्रुपमा लाइन अप राखेर होइन, दामी हुन्छ नि त। त्यही भएर अब मैले चाहिँ छोटो छोटो मात्रै भिडियो बनाउनु पर्ने हुन्छ। म त लामो भिडियो बनाउनु चाहिँ I don't have time. Then भन्नुपर्दा मलाई खासमा सबभन्दा झ्याउ लाग्ने भनेको एडिटिङमा हो। एडिटिङ गर्नु गाह्रो त त्यति पनि लाग्दैन मलाई चाहिँ। त्यही भएर मलाई चाहिँ झ्याउ लाग्ने त्यही हो, सानो सानो क्लिप लिनै राख्ने त्यही हो मेरो चाहिँ अब मबाट हुने चाहिँ। हामी अब बाटो बाटोमा के के हुन्छ कसो हुन्छ भिडियोहरू हाल्दै गरौँ। म अहिलेको लागि छुट्टिन्छ है त। हाम्रो चाहिँ टिमहरू नै कता कता छुट्यो छुट्यो। अब यहाँ भाइ यतातिर छ, म यहाँतिर छु, अन्त एकजना दाइ यता हुनुहुन्छ। हाम्रो टिम कता गयो दाइ? पछि पनि छ है, आएकोहरू छ नि। एकछिन एकछिन, टिमहरू त सब छुटेछ यार गाइस, के छैन। म चाहिँ अघि एकछिन त एक्लै भयो भने डराइसकेँ, ओहो भनेर स्पिड लिएर आएको, यहाँ हात हाल्यो त्यसो भए। हेर मेरो हाइट, गाडी बाइक चलाउनु गाह्रो हुन्छ। हजुर जानु नगर भन्दा भन्दा हिँड्नुहुन्छ यार, म त लाज डर लाग्छ कस्तो हो ओभरटेक गर्न त। दिउँसो दिउँसो चलाउनु दिने होइन नि खासमा भन्नुपर्छ होइन। यत्रो यत्रो शिखरहरू यस्तो रोडमा दिउँसो दिउँसो चलाउनु दिने होइन कि, यत्रो दिउँसो एक्सिडेन्टहरू भइरहेको हुन्छ होइन। सम्भव छैन आफ्नो फेरि त मैले चलाउनु दिइहाल्नु त। अनि सानो सानो राइडरहरू त दिउँसो केटी सानै हिँड्ने के, केटाहरूको त सानै हिँड्ने, ओहो डेन्जर पड्काएर हिँड्ने। दाजुभाइहरू म त हामी मात्र सिङ्गल राइड भनेको नि, सिङ्गल सिङ्गल हिँड्ने भनेको नि। ल गाइजहरू, म चाहिँ अलि अगाडि भेट्छु। अब चाहिँ म एक्लै छुटेको छ, म एकदम छिटो जानुपर्ने स्थिति आइसक्यो। मेरो चाहिँ भाइ थियो, भाइ पनि गायब भयो। अब हामी कताको रोड जानुपर्ने भन्ने पनि मलाई थाहा भएन। म हराइछु भने सरी।
ल लड्यो।
यस्तो बिजोग भयो नि त, साइलेन्सरले फेरि पकायो मेरो खुट्टा। यहाँनिर मेरो खटारा यहाँ छ। यस्तो भयो मेरो हालत, यहाँ यस्तो भएको। ओइ ल फेरि त्यहीँनिर हो कि म गएको। ल साइकल पनि लडियो। हो त्यतैबाट चाहिँ म आउनु पर्ने थियो कि म मिठो भयो गाइस। यी यसरी ल म डेन्जर चिप्ल्यो नि म त यार। ल यहाँ हेर्नु मेरो खुट्टा के भयो, झर्नु पर्ने थियो पहिला। गजब भयो गजब। आथा यति पोलिरहेको यहाँनिर गई डेन्जर पोल्यो यार खुट्टा त। यहाँ हेर्नु न, यहाँनिर नि गयो त अबि कति ठाउँमा छाला गएछ यार।
ओ लड्यो? ए सबै पहिलो लडेर आएछ, म मात्र होला भने त। ल ठिक छ, यहाँ आएको छु। सबैजना यहाँनिर हुनुहुन्छ। को हो एकजना ल लास्ट। ले ले ले, मै मात्र रहेछ पनौती लड्ने। यस्तो भयो है गाइस मेरो खुट्टा चाहिँ सबैजना दामी लड्यो, दामी पारामा लड्यो गाइस। गाइस नमिठो तरिकाले लड्यो, के गर्नु अब। अझै पनि योभन्दा पनि डेन्जर अफर छ अरे होइन। त्यत्रो तातो साइलेन्सरले छैया परेर मेरो खुट्टा चाहिँ मजाले फ्राई गर्यो। अब म त लडे पनि फेरि लड्छु, बरु गइदिने हो, चल्दिने हो। ल बाइकको हालत पनि खराब भइयो, केही छैन, लड्नुपर्छ जिन्दगीमा, नलडिकन चाहिँ उठ्न सिकिँदैन। म लडे पनि उठाउनु भयो, कसले उठायो थाहा भएन। अब म फेरि लडेँ भने उठाउन आउने को आउने हो मेरो पछि पछि?
तिमीलाई बिचमा राख्नुपर्छ। अब उड्ने के? अब यसो गर्नु पऱ्यो क्या।
अब मेरो बाइकमा म पखेर हाल्छु, साँच्ची नै हो। अथवा झुसुले किराले टोक्यो क्या हो? ल अब फेरि लड्यो भने के गर्ने हो गाइस? अघि पनि नमिठो तरिकाले लडियो। ल गुन्डाहरू यी सबै गुन्डा जति हुन्, म मात्र हिरो नि। ल यहाँ पछि पनि हुनुहुन्छ। आया खुट्टा चाहिँ पोलिराख लास्टै। खुट्टा पोलेर कहाँ कहाँ कुरे फेरि झुसीले किराले छोइदिएछ र चिलाएर मन लगाइसक्यो।
उसले होइन, त्यो उसले पोलेर हो।
अथवा कस्तो भयो यहाँ? चल चल भाइ, मैले के मिस्टेक गरेर लडेँ होला दाइ?
तिमीले
अँ
क्लच लिएर एक्सिलेटर दियौ के?
धेरै दियो।
त्यहाँ त बिस्तारै क्लच लिने हो नि त, एक्सिलेटर तिमीले ट्याङ्कै दियौ अनि चिप्लिहाल्यो, टायर माथि हाल्यो।
चल भाइ चलो। है राइडर ग्रुपहरू थोरै छ र यहाँ, आम्मामा सब राइडरै राइडर। ल म चाहिँ अब नयाँ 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 राइडर हो, सो लडियो नमिठो गरेर केही छैन। लड्न पनि सिक्नुपर्छ मान्छेले जिन्दगीमा, जिन्दगीको गोरेटोमा होइन। तर लड्न चाहिँ पर्ने हो है, नमिठो गरेर लड्यो। बिचरा दाइहरूले को कोले उठाइदिनु भयो क्या, म त फेरि सानी छु नि त, जुरुक्क बच्चा जसरी उठाइदिनु भएको रहेछ क्या मलाई। ओइ ऊ अहिले त चिप्लिन्छ। वाइ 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 बिस्तारै, स्लोली स्लोली राइडर शान्ति, बिस्तारै। ल ल बिस्तारै बिस्तारै, उठ्यो उठ्यो उठ्यो। ल शान्ति राइडर अर्क्यो गाइस, अब म नि अर्किने बेला आउँदैन। गुड। ल ल मजाले आयो, म चाहिँ लडेन त्यही नै ठुलो कुरा हो, बिस्तारै चलो भाइ। हामी अलिकति हाइट सानो भएको चाहिँ गाह्रै हुँदो रहेछ गाइस, गाह्रै हुँदो रहेछ। ल ल भाइहरू छन् त्यहाँनिर हाई गर्दैछन्। ल ल दामी दामी भाइहरू पुरा पुरा फुटबल खेलेर। मेरो त टायर पनि अब सिधै बाटोमा पनि चिप्लिन भइसक्यो गाइस, म के गर्नु? ठिक छ ठिक छ। म त तर साँच्ची नै भने अघि त क्या आतिरहेको थिएँ कि, क्या डेन्जर चिप्ले अनि खुट्टा नि साइलेन्सरले झ्याम्मै डढ्यो। तर गाइजहरू म चाहिँ एउटा के रिकमेन्ड गर्छु भने होइन, तपाईँहरू इभन राइडर लेडी राइडरहरू क्या, हाफ कटु लाएर चाहिँ कहिले पनि राइडमा नआउनु होला। इफ आयो भने पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ थाहा छ? सेफ्टी चाहिँ लाउनु पर्ने छ क्या। आज मैले हाफ कटु नलाएको भए, लगाएको भए मेरो खुट्टा चाहिँ पोलिँदैन थियो गाइस। तरै पोल्यो, केही छैन। ओए सक्छु होला त, सक्छु होला कि। है ल है ल है ल है गाइस, बाटो चाहिँ लास्ट अफरोड छ। I will try, try is best भन्छ होइन। म त अब त बाइक लड्यो भने कसम सिधै छोडिदिने हो क्या गाइस, सिधै छोड्नु। यहाँबाट चाहिँ बाटो छैन, लडी पुडी माथि चाहिँ आयो, तल कसरी जाने थाहा छैन। तर तल म बाटो लानु सक्दिनँ होला, अनि कसरी लाने, तल लानु सकिँदैन जस्तो छ गाइस। माथि चाहिँ सबैजना आइपुगिसक्यो, हाम्रो राइडर दाजुभाइहरू छ यहाँ सबैजना।
कति बेला
ल हेर्नुहोस् कतिजना होला त यहाँ, म्याक्सिमम् 40-50 जना त होला है, 40-50 जना त कसम छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम बवाल राइड।
लड्यो कि लडेन?
ल तिनचोटि।
म एकचोटि मात्रै लडेँ म। ए सबैजना कस्तो लागिरहेछ तपाईँहरूलाई? लड्यो कि लडेन?
एकचोटि लडेँ।
एकचोटि ल
यो जब बाइक साइक कुदाउँदाखेरि चाहिँ उहाँहरू बस्नु भयो।
म चाहिँ एकचोटि मात्रै लडेँ।
अब उकालो हिँड्ने हो भने म फिक्सै फर्स्ट हो क्या।
ल
लुको कोही छ मसँग उकालो हिँडेर
ल गाइस, हामीहरू चाहिँ सबै बाइक यहाँनिर राखेका छौँ, सबैको बाइक यहाँनिर छ। अनि it's me. अब हामी चाहिँ हिँडेर जान्छौँ। आधी ग्रुप गइसक्यो,
लान त कसैले लाँदैन।
खुट्टा दुख्यो हिँड्दा हिँड्दा।
उसो हालिदेऊ न त, उ त्यो बिचमा, उ त्यो बिचमा हालिदेऊ न।
ऊ त्यो बिचतिर राखिदिए क्या। हो त्यो कसैको बिचतिर हालेर राख्दैन,
झर्नु झर्नु झर्नु,
लग्न बिग्रियो होला क्या त्यसको।
त्यसको चाबी दिएर आइन्छ लकको।
ल भाइ कस्तो लाग्यो तिमीलाई?
एकदम बवाल।
भाइ अर्को चाबी चाहिँ लिएर आइज है।
के भयो?
ल हाम्रो ग्रुपहरू चाहिँ आधी उता पुगिसक्यो, म चाहिँ यहाँतिर छु। हामी चाहिँ अब जङ्गलतिर जाँदैछौँ, जङ्गल जङ्गल जाने कुरो भइरहेछ।
फेरि बिस्तारै लड्ला नि फेरि।
ए अब त लडे पनि के हुँदैन। खै भाइ आएन त?
त्यो डरको चाबी ल्याए,
अँ अर्को सरसँग छ अरे। ल गाइजहरू हामी चाहिँ जाँदैछौँ जङ्गल जङ्गल। बौला ल दामी भयो है गाइजहरू। उकालो त मजाले चढायो, अब ओह्रालो कसरी झराउने भन्ने कुरा केही पनि I don't have any idea. भाइले के अरे मलाई?
इङ्ग्लिस।
ओबी यहाँ त माथिको मान्छे पऱ्यो भने त सिधै लास मात्रै भेट्छ तल मुनि।
यहाँ
यार
भरि चाहिँ हावा हावा जति चाहिँ
डर लाग्ने।
पुग्नुपर्ने छ कहाँ हामी?
हामी अब जङ्गलमा।
यो तल यो गइरह
अनि त्यहाँनिर बाइक लगेको देखेको थिएँ त दाइ मैले, त्यसमा त भिडियोतिर देखायो हो क्या हो।
यस्तोमा कसरी लान्छ?
मर्छ नि है।
साइकल त जान्छ, साइकल त बोकेर अनि
टाइमिङ खै कति भयो? ल अब हामी चाहिँ हाइकिङ टाइपले हिँडिरहेछौँ। मिठो लडियो तर मजा पनि आयो। लडेर त सिक्ने हो, एक दुईचोटि लड्नुपर्छ अनि मात्रै बाटोको एक्सपिरियन्स हुन्छ। त्यसले नि भाइ बहिनी लडाइछ होइन,
ऊ आफै लड्यो,
बाइक लडेर कि आफै?
आफै उब्रेर लड्यो।
आफै उब्रेर लडेको? बहिनी
बाइकमा लडेको मान्छे कहिले त्यो साइडमा लड्नु पर्ने मान्छे सुल्टी हान्छ त नि, कहिले सुल्टी हानेर उता पुग्दो रहेछ ल बाइक भन्दा नि कहाँ पर नि।
पछाडि उत्तार्नु पऱ्यो। फाइनली हामी चाहिँ पुगिसक्यौँ। तपाईँहरूलाई म देखाउँछु भुन्टोल भन्ने ठाउँमा।
भुन्डोल भन्ने ठाउँमा होइन,
हाम्रो राइड चाहिँ आजको राइड चाहिँ बबाल भयो। लडी लडी भए पनि मजाले माथिसम्म चाहिँ आइपुग्यौँ। ठिक छ, मजा आयो त है, बबाल भयो नि।
एकदम बहुत मजा आयो आज होइन। तिमी लड्दाखेरि चाहिँ अलिकति धेरै गाह्रो हो, तर पनि ओभरअल आजको राइड चाहिँ बवालै भयो।
वाह ल बवाल हुनुपर्छ। हजुर पनि कोही जोइन गर्न चाहनुहुन्छ भने वान एफ मोटो क्लबको ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। अनि look at the view, oh my goodness, ए यस्तो राम्रो भ्यू छ। यहाँनिर चाहिँ बाइक ल्याउन पायो भने त कस्तो दामी हुन्थ्यो।
यहाँनिर हाम्रो ग्रुपहरू पानी पानी। हेलो राइडरहरू के छ? सबैजना सुत्न थालेछ अब सबै। Thank you so much. ल पानी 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 भाइ भाइ उयो भाइले न पहिला अघि तिर्खा लाग्यो भनेको के। ल हामी सुत्न आएको हो र यहाँ सुत्ने अब खै त सिरानी ओर्ने ल्याउनु बिर्सेछ। लु लु हेर्नुहोस् हाम्रो rider. Look at the view. Oh my goodness, यस्तो बवाल भ्यू छ यहाँ त। बाइक ल्याउन आयो भने त झन् बवाल हुन्थ्यो होला। तर खुट्टा चाहिँ यस्तो भए साइलेन्सरले डराइहाल्यो खुट्टा त। पानी पानी जानु है। हाम्रो भाइरल राइडरहरू, हकु राइडर, टिकटकरहरू। भाइ कस्तो लागिरह? कस्तो लागिरह राइड गरेर पहाड चढ्ने बेलामा? तिमीलाई कस्तो लागिरह?
एकदम रमाइलो।
एकचोटि मात्र लड्यो भने होइन? ल तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो, तर गर्मीले मर्नु लाग्छ।
गर्मी त भइहाल्छ नि। गेम कार्यक्रम हुँदैछ, सबैजना मिलेर गेम खेल्ने कुरा भइरहेछ। अनि म नि सामेल हुन्छु होला कि, तर खुट्टाले सक्दैन होला क्या मैले त। आऊ आऊ गेम खेल्न आउनु। हजुर भन्नुहोस्।
मेरो फोटो खिचिदिनुहुन्छ?
फोटो खिच्ने?
ए फोटो जस म एउटा कुरा हाल्छु नरिसाउने।
अँ भन्नु न भन्नु छिटो।
ल म यस्तो गर्छु रानी फोटो खिच्दै भनेर।
ल के के गर्छ यस्तो गर्छ भाइ नखेल्नु खेल्नु उता माथि। ल ल ल ल ल है हजुर आउँछन् होला। ल गाइस हाम्रो चाहिँ अब सकिसक्यौँ, फोटो सोटो खिच्यौँ, भिडियो सिडियो बनायो, सबैजना यहाँनिर हुनुहुन्छ। अब हामी जान रमाइलो चाहिँ हुनुपर्छ है गाइजहरू। ल वा एक्सिडेन्ट भयो। ओए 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 खतरा खतरा गाइस, खतरा रमाइलो भयो होला। म यसरी घुमाउँछु कुनै दिन अब। आमा टायर त क्या दामी भएछ नि त, टायर त नुहाइदिएछ त पुरै।
यो त मलाई नै भेट्दा मलाई त लास्टै गाह्रो पो लाग्यो।
ल ल तपाईँले ल हो। ओए ओए यतिको राइडर चाहिँ हुनुपर्छ ल। ल ल ल ल कडा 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 दामी दामी क्या राउन्ड हान्दियो यार, खतरा।
कोही हुइली हान्ने चाहिँ कोही छैन भने हुइली हान्ने कोही छैन।
वा गयो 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 गयो।
उयो दाइ हात चलाउ हुइली उयो दाइले चाहिँ हुइली हाल्नु पर्यो।
ल लड्नु नि पर्छ, के हुँदैन, सिकिन्छ लडेर। गाइजहरू सबैजना पालै पालो लड्यो।
गोपाल।
यो मात्र हो, नलडे लाने। ल ठिक छ ठिक छ ठिक छ। डबल लड्दा नआउनु पर्ने हो, लड्छ भन्दैछु, लड्छ भन्दैछु। Slowly slowly slowly. भन्दै थिएँ त डबल लड्ने।
पालै पालो। म त बिहानै लडेर चेरिसकेको थियो। धन्यवाद। मैले देखाएको छैन, म भिडियोमा हेरिहाल्छु नि। ल नलडेको बाइक कुन हो? प्रेम दाईको एउटा लडेन, उहाँको लडेन। ओइ भएन भएन, मलाई हान्छ। ल
ल अब अर्को छ। अब को को भाइ छ?
ल बाबर सब लड्यो। हामी चाहिँ अब खाजा खान लाग्छौँ।
तपाईँहरूले चिया खाएर हामीलाई पानी भिडाइरहनु भएको थियो। उतापट्टिको हाम्रो ग्रुपहरूलाई पानी देऊ त।
मोमो। अब हामी यहाँ खाजा खाएर अब यहाँबाट चाहिँ हामी सबैजना छुट्टिन्छौँ। आजको रात चाहिँ यति नै भयो भनौँ। हेरेर साथ दिनु होला गाइस। आजको राइडमा चाहिँ यस्तो भयो। उही यो त डेन्जर च्यातेछ यार खुट्टा त। के हो त भाइ? हालत खराब भए, यस्तो भए मुख पनि धुन मन लाग्छ छैन। ल जा, ल यति राइड गएपछि यति चाहिँ हुनुपर्छ, लड्नु पनि पर्छ। तर लड्नु चाहिँ लड्यो, नमिठो गरेर लड्यो। मासु पोल्यो, सुकुटी पोले जस्तो झैँ धुवा निस्किरह भने जुरुक्क उब्रेको म त भने एकैचोटि। ल आजको भ्लग चाहिँ यति नै हो। के कस्तो भएछ हालिदिन्छु, पठाइदिन्छु, अरे हालिदिन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला है त। अनि हामी अब भेट्नेछौँ नेक्स्ट राइडमा। अहिलेको लागि बाई बाई।